हेलो साथीहरू, नमस्कार, सेवा। म सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अनि आज पनि मैले एकदमै छोटो भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई भन्न चाहन्छु, मेरो युट्युब च्यानल @SabinaSampangलाई चाहिँ माया गर्नुहोला अनि साथ सपोर्ट गर्नुहोला हैन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ मैले ड्याङ्गै भनिदिएँ हैन, किनभने युट्युबको दुनियाँमा म एकदमै नयाँ साथी, भर्खर भर्खरै मैले चाहिँ युट्युब च्यानल खोलेर हैन, जानी नजानी हैन, कन चाहिँ जानी नजानी भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। अनि सो म जस्तो नयाँ मान्छेलाई चाहिँ तपाईहरुको खाँचो पर्छ हैन, अनि त्यसैले नै माया गर्नुहोला। अनि आउँदै गरेको 2082 सालको शुभ दीपावली एवं बलिहाङ तन्नामको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ हैन, आफ्नो ख्याल गर्दै यो दीपावली चाहिँ मनाउनु होला भन्न चाहन्छु। अनि विशेष गरेर दीपावली चाहिँ एउटा चेली र माइतीको पर्व भनिन्छ हैन। सप्तरङ्गी फुल चाहिँ, मखमली फुल चाहिँ नओइलाउने हैन, सुकेर नजाने भन्दै सप्तरङ्गी टीका लगाएर चाहिँ माइतीको चेलीले लामो आयु माग्ने गर्ने गरिन्छ यो पर्व तिहार विशेष गरेर। अनि आज भनेको चाहिँ कुकुर तिहार रहेको छ। यो 2-3 वर्ष भयो होला हौ सायद कुकुर तिहार चाहिँ आदि समय हैन, आदि डे भनौँ न। अनि त्यहाँदेखि उता चाहिँ लक्ष्मी पूजा भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यसै समग्रमा म आज एउटा सानो भिडियो लिएर आएकी छु अनि यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु हैन। अब घरमा भएको तामाको थालबुटकाहरू धुने चलन छ नि त। अनि तिहार आउनुभन्दा अगाडि चाहिँ धनतेरस भन्दो रहेछ। त्यो दिन चाहिँ अब मान्छेले सकेको कुराहरू किन्दो रहेछ, जस्तै कुचोहरू, सुनचाँदी, गरगहनाहरू हैन। अहिले त अब सुनको भाउ पनि कहाँ पुगिसक्यो। अनि आज विशेष गरेर मैले पनि घरमा भएको हैन, अब हाम्रो घरमा त किनै हुन्छ र, भएको सानसानो तामाको थालबुटकाहरू जति छ त्यो धुने प्रयास गरिरहेको छु। अनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो चाडबाडको बेलामा हैन, अब कतिले पिताम्बरहरूले मस्काउनुहुन्छ नि त, तामाको थालबुटका मस्काउने पनि छुट्टै सामान हुन्छ। अनि मैले चाहिँ यहाँभित्र ग्यासमा हैन हार्पिक चाहिँ तातो पानीमा भिजाएर उमालिरहेको छु। अनि त्यहाँदेखि त्यो हार्पिकमा चाहिँ मैले नुन पनि लगाएको छु, मिसाएको छु। अनि तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु यो भिडियो मार्फत हैन। मैले पनि फर्स्टचोटि ट्राई गरेको यस्तै भिडियोहरूमा हेरेर हैन, टिकटकतिर हेरेर। अनि हार्पिक र नुन चाहिँ तातो पानीमा उमालेर अनि तामाको यो कति वर्ष कति महिना नमस्काको सामानहरू पनि हैन, सामग्रीहरू, थाल बटुकाहरू जान्छ अरे क्या, सफा हुन्छ अरे। अनि सो मैले चाहिँ त्यो गर्न लागिरहेको छु। अनि कस्तो हुन्छ चाहिँ हैन, त्यो चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। सो हेरेर साथ दिनु होला। यस्तै छ नि त हैन साथीहरू। अनि आज चाहिँ मैले यहाँ रातो टिका लगाएको छु, किनभने आज सोमबार मेरो व्रत पनि हो हैन। अनि फलफुल खाएर मात्रै म यहाँ काम गर्दैछु। अहिले चाहिँ मैले यहाँ तातो पानी तताएको छु। यो भाँडा किन कालो छ भनेर चाहिँ सोचिराख्नु भएको छ भने हामी राई लिम्बू यो चाहिँ चारो पकाउने भाँडा हो क्या, त्यही भएर यसमा मैले पकाएको। अब हार्पिक भन्ने बित्तिकै टोयलेटमा सफा गर्ने हुन्छ नि त, अनि अलिकति उयो हुन्छ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, धेरै नै गहिरो छ क्या यो भाँडा चाहिँ नि। तातो पानी तताएको छु होइन। अनि यसमा चाहिँ क्या हेर्नुहोस् है, अब यस्तो छ नि त होइन लोटा। अनि अब केले निकाल्ने होला होइन, यसरी डुबाउनु पर्छ होइन साथीहरू। यो चाहिँ धेरै समय नमस्काको पनि तातो छ होइन, जाँदो रहेछ। अब म तपाईँहरूलाई oh my god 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 oh my god हुँदो रहेछ नि त साथीहरू, पुरै सफा हुँदो रहेछ। यो मैले त डुबाइदिएँ, तातो भयो क्या यो रापले गर्दाखेरि। अनि हेर्नुहोस् यस्तो छ नि त नमस्काकोले गर्दाखेरि कति भयो नि त। अब यस्तोहरू युज नै हुँदैन घरमा होइन अहिले नै साथीहरू। त्यही अब चाडबाडको बेलामा कलश बनाउनको लागि अनि यस्तै लक्ष्मी पूजाको दिन दीपावलीको बेलामा मस्काउने चलन छ नि त। अनि त्यही भएर साँच्चीकै साथीहरू ल सेतो हुँदो रहेछ हेर्नुहोस् है। यो चाहिँ आज मेरो भिडियो मार्फत चाहिँ यहाँहरूलाई जानकारी पनि दिएको क्या। एकदमै सहज तातो बाफ गइरहेको छ, देख्न सक्नुहुन्छ। साँच्चीकै सफा हुँदो रहेछ साथीहरू, हेर्नुहोस् है, देख्नुभयो कस्तो सफा भयो नि। यो चाहिँ मैले हार्पिक नुन तातो पानीमा लगाएर तताएर चाहिँ यस्तो गरेको छु। मेरो हात चाहिँ तातो भयो क्या।
अब त्यो त अघि डुबाइए कस्तो हुन्छ, सफा हुँदो रहेछ साथीहरू, मजाले जाँदो रहेछ, झन्झट पनि नहुने क्या। अनि तपाईँहरूकोतिर कस्तो आउँदैछ त तिहार, सबैजनाले कमेन्ट गर्नु होला। हामी चाहिँ गाउँघरमा यो यस्तै त हो नि होइन। देख्नुभयो कस्तो सेतो भयो नि होइन, साँच्चीकै जाँदो रहेछ। हेर्नु त लु, ए सजिलो उपाय है, राम्रो जानकारी मैले दिएँ। राम्रो कुरालाई चाहिँ होइन जहिले पनि हेर्नुपर्छ होइन, राम्रो कुरा चाहिँ जहिले पनि सिक्नुपर्छ। मान्छे नराम्रो नै भए पनि होइन, कहिलेकाहीँ अब राम्रो कुरा गऱ्यो भने राम्रो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्ने हो नि त, मन पराउने हो नि त होइन, त्यो राम्रो कुरालाई चाहिँ लिने हो नि त भन्ने लाग्छ है मलाई चाहिँ। त्यही भएर जाँदो रहेछ है साथीहरू। ल अब म चाहिँ आज थालमुटुका मस्काउँदैछु, सो हेर्दै गर्नुहोला। अहिले चाहिँ मैले साथीहरू होइन यो बकेटमा यसरी भिजाइसकेँ, यसरी लाउँदैछु तातो पानी लगाएर। तर सफा चाहिँ हुँदो रहेछ, जाँदो रहेछ। मैले भिडियो हेरेर सिकेको कुरा हो यो। साँच्चीकै साथीहरू यो सफा हुँदो रहेछ, बाहिर मात्रै होइन कि भित्र पनि हेर्नु त है मजाले जाँदो रहेछ। अब यो कति भयो नि त नचलाएको होइन, अनि हेर्नु त सजिलो हुँदो रहेछ। ढ्यान टडान अब सफा भयो, ढ्यान टडान साथीहरू साँच्चीकै सफा भयो। ए हेर्नुहोस् है, टाइम पनि नलाग्ने, छिटो मिठो। यसलाई चाहिँ यहाँ राख्नुपर्छ। एकैचोटि भिडियो बनाएर अब अन्तिममा यहाँहरूलाई देखाउँछु ल। अब एकैचोटि अन्तिममा भिडियो देखाउँछु त भनेको थिएँ साथीहरू होइन, तर हेर्नु न यस्तो मजाले जाँदो रहेछ कि ओ my God, कस्तो सफा है। ल अब चाहिँ म सबै पखालिसकेर होइन अन्तिममा कस्तो हुन्छ भिडियो देखाउँछु, सो हेर्दै रहनु होला। अहिले चाहिँ म धन्ना गर्ने ठाउँमा छु। लु साथीहरू होइन, यसको फाइनल लुक चाहिँ यस्तो भयो। अनि मैले अघि नै पनि भनेको थिएँ, यो चाहिँ हार्पिक नुन तातो पानीको कमाल हो। र हार्पिक चाहिँ त्यो चलाउँदै चलाउँदै गरेको टोयलेटमा राखेको होइन, एकदमै नयाँ फ्रेस ल्याउनुपर्छ अनि धुनुपर्छ। ल ह्याप्पी तिहार यहाँ सबैजनालाई।
मेरो उ ल्याइदेऊ न।
साथीहरू यहाँ हाम्रो भेनाले चाहिँ
अहिले नबनाइ, यहाँ खुइले टाउको बस न।
नबनाउनु अरे, म त यस्तै भाइरल हो पहिले टाउको अरे होइन, तिहार लाग्यो नि त। अनि यहाँ झिलमिल लगाउँदै हुनुहुन्छ भेनाले चाहिँ, यस्तै छ होइन साथीहरू हाम्रो घरको अवस्था। यहाँ पुरा यहाँ लिएर नि टेकी टेकी पो त ए यसरी लगाउँदै हुनुहुन्छ। अरू कुरो त त्यस्तै हो। अब यहाँनिर भैलो खेल्न आउने मान्छेहरूले चाहिँ यो घर कत्रो सिंहदरबार जत्रो भन्यो भने चाहिँ कुटाइ भेट्छ। ए कुटाइ भेट्छ, यो घर सिंहदरबार जत्रो होइन, सिंहदरबार पनि जेनजीले आगो लगाइसकिसक्यो। हाम्रो भेडाको आउटफिट गाइजहरू टोपी पुरा अघि चाहिँ खाली टाउकोमा, अहिले चाहिँ यस्तोमा खाली टाउको,
खाली टाउकोमा फेरि खाली टाउको पनि बनाऊ।
खाली टाउको पनि बनायो नि हौ साथीहरू।
नबनाउ न खाली टाउको।
होइन बनाउने नि, भ्यू जाओस् न।
अलि भ्यू जाओस् न।
हामी चाहिँ नयाँ नयाँ के भन्छ भेना, भ्लगर भन्छ कि के भन्छ हौ, त्यस्तो हो। सो सबैजनाले हेरेर सपोर्ट गर्नु होला। अनि मैले चाहिँ यहाँ भेनालाई अलिअलि सघाएको होइन, अनि यहाँ चढी चढी भेनाले चाहिँ लगाउँदै हुनुहुन्थ्यो। ल यस्तो छ तिहार लाग्यो चाहिँ। मैले फुलहरूमा चाहिँ लगाएको बलेकै छैन, अब भरे राति मात्रै राम्रो देखिन्छ। हेलो साथीहरू, हामी चाहिँ यस्तो छ हाम्रो झिलिमिली, यस्तो हुन्छ झिलिमिली। अब भन्नुहोस् है, हाम्रो घर ए यो घर कत्रो सिंहदरबार जत्रो भन्यो भने चाहिँ कुरा भेट्छ है। किनभने सिंहदरबार त अस्ति भर्खरै जेनजीले के गरेको भेना, आगो लगाएको नि त।
जस्तो पारेर जलाएर।
हाम्रो भेना कम्ता ह्यान्डसम हुनुहुन्न, पुरा उहाँ तिहार बोलाउँदै हुनुहुन्छ, यस्तो छ। फाइनली गाइस हाम्रो यो सानो घरमा चाहिँ साँझमा हेर्दा चाहिँ यस्तो देखिरहेको छ होइन। अनि यो मेहनत चाहिँ हाम्रो भेनाको हो होइन, बिचरा मेरो भेनाको चाहिँ कपाल पनि छैन, त्यतिकै भिडियो बनाउने भन्दै हुन्थ्यो।
देखाइदेऊ त।
अब हामी एकछिनमा चाहिँ यहाँ रङ्गोली बनाउँछौँ, सो सकेको चाहिँ भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। अनि हाम्रो त्यस्तो छ नि त। अनि अब भरे हामी लक्ष्मी पुज्छौँ होइन। अब लक्ष्मी पूजेको चाहिँ भिडियो ल देखा न, लक्ष्मी पूजेको चाहिँ भिडियो आउनु सक्छ कि सक्दैन होइन।
देखाइरहेको छु त।
भरे हतार भयो भने चाहिँ अब म यति नै पनि त इन गर्न सक्छु नि त। अनि सो सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै यहाँहरूको बाँकी शुभ रहोस्, स्वर्णिम बनोस्, ह्याप्पी तिहार। तपाईँहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि तिहार चाहिँ एकदमै फ्यान्टास्टिक तरिकाले मनाउनु होला भन्दै बाई बाई। क्यामेरा यता फर्काएर मान्छे उता छ साथीहरू। यस्तो छ हाम्रो चाहिँ घर चाहिँ झिलिमिली झिलिमिली आया।